तपाईको सिर्जना मेरो आवाज युट्युब च्यानलमा आज मन छुने अनौठो गुरु भक्त बीचको कथा लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तसम्म सुनिदिनुहोला र के कस्तो लाग्दछ लाइक, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनुहोला। यो कथा भक्त अरुणीको हो, जसले गुरु भक्तिको अनौठो उदाहरण देखाएका थिए। गुरुको आशीर्वादले अरुणी पछि आएर उद्दालक नामले प्रसिद्ध भए, जसको नाम उपनिषदमा पनि पाउन सकिन्छ। कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, जब ऋषिमुनिहरू आश्रममा शिक्षा दिन्थे। शिष्यहरू गुरुको सेवा गर्दै आश्रममा गाई चराउँथे र अरू अरू पनि कामहरू गर्दै शिक्षा लिन्थे। यस्तै धौम्य नामका एक ऋषिका आश्रममा पनि आरुणी, उपमन्यु र वेद यी तीन शिष्यहरू थिए। तिनैजना गुरुको प्रत्येक आज्ञाको पालना गर्दथे। एक समयको कुरा हो, रात्रिको समय मुसलधार पानी परिरहेको थियो। त्यसै बेला गुरु धौम्यले शिष्य अरुणीलाई आज्ञा दिनुभयो कि अरुणी, तिमी खेतमा गएर पानीको मुहान थुनेर आऊ, जसले गर्दा खेतमा पानी नभरियोस् र बाली पनि सुरक्षित होस्। आरुणी वर्षाको प्रवाह नगरी खेतमा पुगे। उनले खेतको एउटा मुहान भत्केको देखे, त्यहाँबाट पानी खेततिर गइरहेको देखे। अरुणले यता उताबाट माटो ल्याउँदै मुहान थुन्ने प्रयास गरे। पानीको वेग ठुलो भएकाले उनले हालेको माटो बगाइहाल्थ्यो। उनले धेरै प्रयास गरे तर पानी थुन्न भने सकेनन्। आरुणीलाई जसरी भए पनि गुरुको आज्ञाको पालना गर्नु थियो। उनले अरू केही उपाय नलाएपछि उनी स्वयं मुहानमा सुतेर पानी थुने। बिहान भयो। गुरुजीले अरुणीलाई खेतमा पठाएको कुरा सम्झिनुभयो। अरुणी अझै आइपुगेका थिएनन्। अत गुरु अरुणीको खोजी गर्न लाग्नुभयो। सबै शिष्यहरूलाई लिएर अरुणीलाई खोज्दै उहाँ खेतमा पुग्नुभयो। खेतमा पुगेर ठुलो स्वरले अरुणीलाई बोलाउनुभयो। गुरुजीले बोलाएको सुनेर अरुणी पनि बोले। सबैजना अरुणी बोलेको दिशातिर गए। गुरु धौम्यले मुहानमा सुतेर पानी थुनिरहेका अरुणीलाई देख्नुभयो। गुरु भक्तिको यस्तो उत्कृष्ट उदाहरण देखेर गुरु खुसीले गदगद हुँदै भन्नुभयो, बाबु आरुणी, आज म तिम्रो गुरु भक्ति देखेर एकदम खुसी छु र नपढी सम्पूर्ण विद्या आउने आशीर्वाद दिन्छु। नपढिकन तिमीलाई सम्पूर्ण विद्या आओस्, संसारमा तिम्रो नाम अमर रहोस् र भगवानको परम भक्त भन्ने कृति फैलियोस् र आजदेखि तिम्रो नाम पनि उद्दालक हुनेछ। यस प्रकार अरुणले गुरु भक्तिको अनौठो उदाहरण प्रस्तुत गरेर संसारमा गुरु भक्तिको अद्भुत चमत्कार पाठ पढाए। यो थियो रोचक मन छुने कथा। यस्तै यस्तै रोचक कथाहरू लिएर तपाईँहरू माझ आउने नै छु। अहिलेको लागि हस्त, तपाईँको दिन शुभ रहोस्।